नमस्ते, welcome back to my channel. म नेहा छेत्री तान्ती आइसकेको छु हजुरको सामने नयाँ ब्लग लिएर। र तपाईँ कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, एकदमै राम्रो हुनुहुन्छ होला है। म पनि एकदमै राम्रो छु, अलिक स्याड पनि छु because हिजो हेरि नै हाल्नुभयो के के गऱ्यौँ कस्तो गऱ्यौँ भनेर होइन। सो आज हो उसको जाने डेट। अन्त अब कुनै ठाउँ जानु हुँदैछ र कुन ठाउँ भनेर त म अहिले बादमा भनि नै हाल्छु। अन्त हिजो प्याकिङ सब डन भयो। आज उसको रातिको छ जाने। सो त्यही लागि दिनभरि अब त्यस्तो के गर्छौँ के नगर्छौँ है। अब अहिले खाजाहरू खाएर हाम्रो कामहरू गर्नुपर्ने हुन्छ। सो त्यही लागि अब खाजाहरू के बनाउँदैछौँ कस्तो गर्छौँ देखाइ नै हाल्छु म हो। अनि अब आजै हो जाने कस्तो लाग्दैछ र ऊ धेरै ग्याप बाद आउनुहुन्छ। सो त्यही लागि अब कुनै ठाउँ जानुहुँदैछ, कुन ठाउँ तपाईँलाई देखि नै हाल्नुहुन्छ। सो हेर्दै गर्नुहोस् होला। र यो मेरो हेरेर चाहिँ लुगा फेर्ने रहेछ नभन्नु, because यो चाहिँ अब मोमो बनाउने हाम्रो मोमो छ नि त थाहै छ, त्यही भएर अब लाउनु नै पर्छ, नत्र अब अरू लुगा गन्दा हुन्छ। त्यही लागि सो हेर्दै गर्नुहोस् होला है। यहाँ नास्ता पाक्दैछ हाम्रो स्पेसल परोठा। यो चाहिँ बहिनीको लागि, किनकि बहिनी खानुहुन्न नि त हाम्रो अलिक घिउहरू, त्यही लागि यो चाहिँ हामीलाई अरे। रोटी बनाउँदैछु। अब नास्ताहरू खाएर कामसाम सकेर जाने एकछिनमा, अब बेलुकाको छ, सो त्यही भएर पाक्दैछ खाने बाउनै साथीहरू। यहाँ हेर्नु न त, अनि कस्तो लागिरहेछ भन्नु, बोल्दैन पनि यो मान्छे त।
भन्नु सक्दैन कस्तो लागिरहेछ। There is no word.
यही मान्छे मलाई छोडेर जाने भने।
आफ्नो मान्छेबाट टाढो जाँदैछु, आफ्नो देशबाट टाढो जाँदैछु, कस्तो लाग्छ? म चाहिँ एउटा भन्न चाहन्छु, इन्डिया छिटो छिटो बढोस् अगाडि, ताकि सबैले नोकरी पाओस्, ताकि मान्छे सबैजना बाहिर गएर काम नगर्नु परोस्, आफ्नो घर बार छोडेर, त्यही भन्छु।
अनि ब्रेकफास्ट नगर्ने? नास्ता नगरेको?
खान्छु, खान्छु।
त्यो खाना खाने टाइम भयो र एक्चुअली टाइमिङ हेर्नु हाम्रो यहाँ यति बजी खाना खानुपर्छ, यस्तो काम छ। खाना रेडी छ, ऊ भर्खर बाहिर गएर आउनुभयो है। मोमो यहीँ। के भयो तपाईँलाई? के के लिएर आएँ यहाँनिर, एक झोला सब्जीहरू थियो है। बाहिर त देखाउँछु म किन यसरी थाकिन्छ मान्छे भनेर। यहाँ हेर्नु प्याज, यति बिना प्याज खोर्सानीहरू होइन, के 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 किन्नुपर्छ। सो त्यही लागि अब मोमो चाहिँ हो 3:30 भइसक्यो, भर्खर खाना खान आँटेको। अब दिनभरि यत्तिकै बित्ने रहेछ। सो तपाईँले खाना खाइसक्नु होला अगाडि नै, हामीले भर्खर खाँदैछौँ। यहीँ स्वामीज्यू के बोल्ने होइन, तपाईँले भन्नुहुन्छ होला खालि म मात्रै बोल्छु भने ऊ बोल्दैन। बाहिर तपाईँले अलग्गै यत्तिकै भेट्नु भने चाहिँ बोल्छन् होइन। यहाँ फेरि हाम्रो भोटिङहरू स्टार्टिङ हुँदैछ नि त। अनि यहाँ भोटिङ स्टार्ट भएर 15 2-3 दिन बाद भोट छ। अनि त्यही लागि बजेको बजे गर्छ र त्यही भएर क्यामेरा साई त होइन, तर अब के बोल्नु के बोल्नु हुन्छ। सो त्यही लागि अन्त अब खाना खाने। हाम्रो मम्मीले कसो गर्नुहुन्छ कसरी सिकाउनुहुन्छ हेर्नु ल। चडी चडी।
भयो भयो नभन मलाई त भाउ।
मैले मम्मीलाई क्या तपाईँलाई सोध्छु म कस्तो लाग्छ भन्दा चाहिँ नभन नभन रुन्छु म भन्नुहुँदैछ क्या मम्मीले। सब अब आफ्नो काममा जानुहुन्छ। अब बाबा चाहिँ हस्पिटल जानुहुन्छ, हातको इस्यु छ, अनि त्यही लागि अब हेर्दै गर्नु के के हुन्छ। अब भरे बेलुका एयरपोर्टसम्म पनि पुऱ्याउनुपर्छ हामी। सो अब हेरौँ के के हुन्छ, यताउता गरेर त्यही नै हो। सो अब खाना खानु जान्छु, मलाई भोक लागेको हुन्छ। सो मैले मम्मीलाई नि त, मम्मी त म तपाईँलाई एउटा कुरा सोध्छु भन्दा के भन्नुभयो क्या, नभन म रुन्छु भन्दै मम्मी भएर दबाई लिनु आएको छौँ उसको लागि पठाउनुलाई साथीहरू। के घर आयो घर, घर आइयो घर। अनि मोमोको प्रिपरेसन हुँदैछ। अहिले मम्मीहरू जानुभयो नि त, अनि त्यही भएर ऊ पनि भर्खर मम्मीहरूसँग गएको थिएँ डिमार्ट। अनि उसले फाइनल खत्तम भयो चाहिँ सपिङ चाहिँ टु बाई के आउँदैन उसलाई। ए।
अब यस्तोहरू त किन्नु नै पर्छ भनेर अनि किन्नु जानुभएको थियो। यस्तो नगर्नु न, पहिला यो गर्नु। यस्तो नि पानी निस्किन्छ मलाई मजै गर्नु।
मजा
यहाँ रेडी छ। साथीहरू, रोटी बनाउँदैछौँ हो डिनरको लागि दुईजना मिलेर। लास्ट के भन्छ हौ, त्यो थाली भिडियो पनि देखाउनु के अरे बोल्नु।
मलाई रोटी खानु मन लाग्यो, रोटी बनाएको, बुढीको हातको रोटी खाइदिएको। अब 2 साल बाद खानु पाउँछु भनेर आजै खाइदिएको भनेर।
रोटी खानेको, रोटी खानेको। यस्तो रोटीमा चाहिँ नि ठुलो खालको बेलन चाहिन्छ, मजाले बेल्नु। भोलिदेखि यहाँ कस्तो लाग्दैछ मलाई त थाहा पनि भएको छैन।
कहाँ राख्नु?
यस्तोमा राख्नु न त यसरी क्या
त्यो त मलाई पनि थाहा छ नि, कहाँ राख्नु भनेर।
तिम्रो एक्सपर्ट मान्छे थाहा पाइहाल्छ। त्यो फाल्नुपर्ने छ हौ, यहाँ हाल्नु पऱ्यो।
पल्टाएको रोटी।
अँ, ओपनिङ गर्नु पर्यो। हाँस्नु भइहाल्छ।
नगइकन म मेरो छिटै छिटो दिन त सोच्दैछु।
अस्ति नै अगाडि नोभेम्बरमा गएको होला, अक्टोबरमा गएको थियो अरे।
नोभेम्बरमा।
नोभेम्बर, डिसेम्बर, जनवरी, 2 महिना भइसक्यो थियो त थाहा छ।
मार्च अप्रिलमा आयो, मे जुनमा आयो हुन्छ अरे।
ए भनिहाल्नु अब के के सरप्राइज दिनु सक्नुहुन्छ उहाँले?
मे जुनमा आयो हुन्छ अरे, आयो भने।
भनिहाल्नु।
जिपिएसले भने क्या मलाई मे जुन।
अनि ऊ पनि आउने कुरो के भयो?
आउँदैछ त अरे, अनि मे जुनमा आउँछ त त्यो।
भरे घर फर्किँदाखेरि पनि म कति रुच्छु होला नि खानु बोल्नु देखेर।
एकछिन सुत्नु नि फेरि आएर।
अहिले बिर्सेँ एक दुई हप्तामा।
के अरे के छैन, राति मलाई भिडियो कल गर्नु, तिमी मिलिहाल्छ। भोलिदेखिको आज त हुँदैन आज। ठिक छ, भोलिदेखिको राति भिडियो कल गर्छु।
तपाईँको त हाम्रो टाइमिङ त एउटै हुन्छ होला नि त, किन भन्छ
हो त्यो चाहिँ तिमीले भन्ने।
अथवा हामी ढिलो सुत्छौँ।
अब त्यो त त्यहाँबाट थाहा हुँदैन कति हो, बिहानको ड्युटी हुन्छ कि रातिको ड्युटी हुन्छ कि, बुझ्यौ? रातिको ड्युटी भयो भने त भ्याउँदैन, बिहानको ड्युटी भयो भने चाहिँ भ्याउँछ। किनकि बिहानको ड्युटी भयो भन्दाखेरि बिहान त्यहाँ त भनेको 9 बजी होइन, 9-10 बजीको बात हुन्छ नि, 9-10 बजीदेखिको 9-10 बजीसम्म, किनकि ड्युटी 12 घन्टै हो, जहाँ पनि त्यही हो, ड्युटी 12 घन्टै हो अहिले त नि। 12 घन्टा ड्युटी, 8 घन्टा सुताइ, अनि एक घन्टा टोइलेट बाथरुम पुरा हो ओभरअल पुरा दिनभरिमा 1 घन्टा टोइलेट बाथरुम, 9 बजीसम्म 9 घन्टा, 1 घन्टा टोइलेट बाथरुम 10 घन्टा, 11 घन्टा, 12 घन्टा ड्युटी। अन्त मेरो पनि जिन्दगी अब रुम अब रुम टोइलेट बाथरुम। अब कुन दिन छुट्टी हुन्छ त्यो दिन।
शुक्रबार हुनुपर्ने मेरो ख्यालमा, किन शुक्रबार हुन्छ।
होइन, मिलाएर हुन्छ छुट्टी अरे नि त होटल स्टाफमा नि, आज यसको छुट्टी भोलि त्यसको छुट्टी हुन्छ अरे, त्यसरी एक दिनमा सबको छुट्टी हुँदैन अरे क्या। अनि मलाई कुन दिन पर्छ छुट्टी, हो त्यो दिन चाहिँ मजाले सबैसँग। त्यो दिन चाहिँ के हो थाहा छ? लुगा धोइदिने त्यो चाहिँ नि त नि भाइ, लुगा धोइदिएको, हल्का बाहिर निक्लेर घुम्न दिने त्यो दिन चाहिँ नि। होटल छुट्टी त्यो दिन हप्तामा एक दिन त हुन्छ सबको छुट्टी।
मेट्रोको सबै थाहा छ। एरोसिटीमा मेट्रो चढ्नु पऱ्यो हो, होइन? अर्को मेट्रो आउँछ के अरे 10-10 मिनटमा, 5 के अरे 10 मिनट 7 मिनटमा एउटा मेट्रो। मैले अगर त्यो मेट्रो मैले चढेन भने फेरि के अरे 7 मिनट 8 मिनटमा या 10 मिनटभित्रमा अर्को मेट्रो आउँछ त फेरि।
रोटी पकाएर खाएर भेट्छौँ ल भन। लास्ट हो, त्यही लागि बनाइराखेको। बोल्नु नि केही बुढो, हामी पनि मान्छे थियो, आफ्नो बुढो बनाएको त। मलाई हेर्नुहोस्, तपाईँले हेर्नु न।
तिमी ब्लग।
लगाउँछु गाना लिइहाल्छु ध्यान।
तुम प्रीत हो। मसँग झगडा सुन्छ। तुम गीत हो, हर सास में मन प्रीत हो।
त्यति त गर्नु पऱ्यो नि होइन साथीहरू, मिल्न लागेपछि।
राधे।
मम्मीहरू आउनु भएको छैन हो, त्यही लागि अब रोटी बनाइदिने, भात पकाउने, आउने आउनुहुन्छ खाएर अनि जाने, हामी निस्किने यहाँबाट।
10:30 बजी निस्किने।
10:30 बजीतिर।
अबको 1 घन्टामा, 1.5 घन्टामा।
खुसी लाग्यो नि।
तर आज कति छिटो बित्यो बित्यो यार नि। आजको दिन 12 बजी मार्केट गएँ, 3 बजी आएँ म। 2 बजी भन्दा
आउँछु होला, अब चाहिँ आउँछु होला आएँ।
2 बजीभन्दा पहिला आउनु पर्ने, पुरा मार्केटमा भिड छ यार। आँटा पुगेन।
एक रोटी चाहियो।
आँटा हो, आँटा।
यहाँ छ त अझै, म ल्याइदिन्छु होइन। त्यो हेर्नु त। ए दिदी, यो चाहिँ लगाइस् भन्नु।
चारटामा पल्टा।
अन्त साथीहरू, भरे भेट्छौँ है, खानापिना बनाइहाल्छौँ। सबै सब डन भइसक्यो हाम्रो। साथीहरू, रेडी भयो म पनि हो। यो मेरो आउटफिट एज युजुअल। यहीँ सबैजना रेडी हुनुभएको छ, यहीँ मम्मी पनि।
आन्टी भन्नुहोस् त।
सबजना रेडी छौँ जानेको लागि।
अब निक्लिन आँटेको।
तँलाई नि म अहिले।
यहाँ चाहिँ एउटा
Hello guys, welcome back to my channel.
Back to my channel.
यो चाहिँ मेरो आशीर्वाद हो।
मम्मीको मिस कल आएको सबै रातै हो।
धेरै पैसा कमाउनु, छिटो फर्केर चाहिँ नआउनु, पैसा धेरै लिएर आउनु।
होइन।
अब चाहिँ निस्केको हामी साथीहरू हो, गेटमा आइसक्यौँ। यहाँ निस्केको हामीहरू।
सब कुरो छुट्नुपर्छ अरे क्या, तर भ्लग चाहिँ छुट्नु हुँदैन अरे। त्यस्तो सिन भइरहेछ। रुनु रुनु आफ्नो जग्गा चल्छ तर
मेमोरिज मेमोरिज भ्लग होइन साथीहरू है। यहाँ एउटा कहाँ पाउँदैन जतिखेर पनि गाडीहरू आयो।
के भन्छ
5 मिनट मिति 8 बजे ठाउँमा मिति त।
हेलो गाइस, धुकधुक
त्यो बाटो जानु पर्छ नि, यो बाटो आएछ।
देखेर।
हामी एयरपोर्ट पनि आइपुगिसक्यौँ।
हेलो गाइस, हेर्नु होला, धमाधम हिँड्दैछन् यिनीहरू हो। जाने मान्छे पहिल्यै गइसक्यो होइन, जाने मान्छे पहिल्यै गइसके हो यहाँ।
म त अगाडि म त कमाउनु गएको होइन, घुमेर गएको छु नि।
यहाँ रुन्छ हँसाइ हुँदैछ हो गाइस। यहाँ दाँत देखाएर चाहिँ रुन्छ हँसाइ हो। चलो गाइस। गाइस, यो मम्मीलाई हेर्नु।
चल, बाई बहिनी। ल मम्मी।
त्यो एकदम मान्छेहरूसँग एकदम त्यो बेसी हिटमिट गरेर नमिल्ने है, हिटमिट नगर्ने।
यहाँ है स्याड स्टोरी। टुडुडु। चलो, हामी पनि यसलाई बिदा गरेर। ये चला गया और यहाँ देखो, देखते देखते रह गए सब। मम्मी, स्माइल, हाँस्नु न अलिकति। देखो, वो चला गया, उसने एक बार भी पीछे मुड़ के नहीं देखा।